हेलो एभ्रिवान, आज चाहिँ हामी एस्टिमेटिङ एन्ड भ्यालुएसन भन्ने सब्जेक्टबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। पोखरा युनिभर्सिटीको सेभेन सेमेस्टरमा छ यो सब्जेक्ट चाहिँ है। अब यो सब्जेक्टबाट भन्दा नि यो सब्जेक्टमा चाहिँ खासै केही गाह्रो छैन, सिम्पल हिसाब मात्र गर्ने हो, प्लस माइनस गर्न जान्नु पर्यो है। दिएको फिगरहरूलाई एनालाइज गर्न जान्नु पर्यो, डाटाहरूलाई एनालाइज गर्न जान्यो भने यो सब्जेक्ट खासै गाह्रो छैन। हामी चाहिँ अब आज गर्ने भनेको एस्टिमेटिङ गर्ने हो, भ्यालुएसनको पार्ट पछाडि गरौँला। पहिला सुरु हामी एस्टिमेटिङको न्युमेरिकलहरू हेर्छौँ है। अब एस्टिमेटिङको न्युमेरिकल चाहिँ च्याप्टर 1बाट खासै सोध्दैन, यसबाट थ्योरी आउने हो। च्याप्टर 2मा रहेको टाइप्स अफ एस्टिमेट भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल सोध्छ। दुईवटा टाइपको न्युमेरिकल छ र त्यो टाइप्स अफ एस्टिमेट के के छ भनेर चाहिँ सिलेबसमै दिएको छ, एप्रोक्सिमेट एस्टिमेट, डिटेल एस्टिमेट भनेर है। हामीले यो च्याप्टरमा गर्ने भनेको मेनली काम चाहिँ एप्रोक्सिमेट एस्टिमेट हो। यसलाई अब प्रिलिमिनरी एस्टिमेट पनि भन्छ अथवा रफ एस्टिमेट पनि भनिन्छ होइन। अब यो चाहिँ खासमा किन गर्ने हो भन्दाखेरि अब कुनै पनि प्रोजेक्टको लगभग कति लाग्न सक्छ त है, कति लाग्न सक्छ त मटेरियल्स अनि हामीलाई पैसा कति लाग्न सक्छ त भनेर चाहिँ रफली एउटा एस्टिमेट गर्छौँ एप्रोक्सिमेट एस्टिमेटमा चाहिँ हो। यसमै अब एप्रोक्सिमेट एस्टिमेटको तिनवटा टाइप छ है। अब त्यो तिनवटा टाइप चाहिँ के के हो त भन्दाखेरि एउटा प्लिन्थ एरिया एस्टिमेट हो है, अर्को क्युबिक एस्टिमेट छ, अनि अर्को चाहिँ हाम्रो unit estimate cubic rate estimate छ, अर्को चाहिँ युनिट रेट एस्टिमेट हो है त। यो तिनवटा टाइप हो प्रिलिमिनरी एस्टिमेटको अथवा एप्रोक्सिमेट एस्टिमेटको चाहिँ। अब यो तिनवटा टाइपमा पनि हामीलाई सोध्ने भनेको कि त यो टाइपको न्युमेरिकल सोध्छ कि त क्युबिक रेट एस्टिमेटको न्युमेरिकल सोध्ने हो है। अब यो सुरुमा चाहिँ अहिले हामी प्लिन्थ एरिया एस्टिमेटको न्युमेरिकल गरौँ है, अनि त्यसपछि क्युबिक रेट एस्टिमेटको न्युमेरिकल पनि गरौँला, यही भिडियोमा गरौँ। खासै गाह्रो छैन, सजिलो छ, बुझ्न पर्ने मात्र छ। सुरुको भिडियो भएर खासै गाह्रो नि हुँदैन हामीलाई है। यति भइसकेपछि हामी क्वेसनतिर लागौँ। 2024 स्प्रिङमा पोखरा युनिभर्सिटीले सोधेको क्वेसन हो यो चाहिँ। अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि प्रिपेयर अ प्रिलिमिनरी एस्टिमेट भनेको छ। अनि के को त भन्दाखेरि रेसिडेन्सियल बिल्डिङको, जसको कार्पेट एरिया दिएको छ 1560 मिटर स्क्वायर एरिया दिएको छ, अनि सर्कुलेसन एरिया भनेर चाहिँ 20% अफ बिल्डअप एरिया भनेको छ। त्यसपछि हामीलाई area covered by brick walls भनेर 10% दिएको छ, बिल्डअप एरियाको 10% लग्ने भनेको छ। अनि त्यसपछि assume the plinth area rate civil work is 17,000 per meter square भनेर दिएको छ। हामीलाई प्लिन्थ रेट दिएको छ। अब यो हामीलाई प्लिन्थ एरिया एस्टिमेट हो कि क्युबिक रेट एस्टिमेट हो भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि हामीलाई दिएको जुन यो रेट छ, रेट हेरेर चाहिँ थाहा हुन्छ कि। अब हामीलाई यो रेट पर मिटर स्क्वायरमा दिएको छ भने प्लिन्थ एरिया मेथडबाट गर्ने भयौँ। अब यो हामीलाई रेट पर मिटर स्क्वायरमा नभएर पर मिटर क्युबमा छ भनेपछि चाहिँ हाम्रो क्युबिक रेट मेथडबाट गर्नु, क्युबिक रेट एस्टिमेटबाट गर्नु पऱ्यो कि है। तरिका एउटै हो, फरक अलिकति मात्र छ, त्यो फरक थाहा भयो भने भइहाल्छ। एउटा फरक त यो भइहाल्यो। अब हामी न्युमेरिकलतिर जाउँ है। अर्को cost of water supply and sanitation चाहिँ 13% लग्न भनेछ। अनि त्यसपछि हामीलाई 13% अफ बिल्डिङ कस्ट भनेको छ। अनि हामीलाई इलेक्ट्रिकल वर्कको लागि 12% भनेको छ बिल्डिङ कस्टकै। सुरुमा हामीले बिल्डिङ कस्ट निकाल्नु पर्ने हुन्छ है। अनि त्यसपछि हाम्रो cost sum for contingency and supervision चाहिँ 5.5% लग्ने भनेको छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा कार्पेट एरिया दिएको लेख्यौँ, प्लिन्थ एरिया चाहियो हामीलाई त, प्लिन्थ एरिया चाहियो हो। त्यो प्लिन्थ एरिया चाहिँ निकाल्ने कति त भन्दाखेरि त्यो प्लिन्थ एरियालाई पी हुन्छ भनेर एज्युम गर्नु पर्यो है। पी हुन्छ भनेर किन एज्युम गर्ने त भन्दाखेरि अहिले अब हामी गर्दै जाऊँ है। प्लिन्थ एरिया हामीलाई अननोन छ, प्लिन्थ एरिया निकाल्ने हो। प्लिन्थ एरिया भइसकेपछि हाम्रो चाहिँ प्लिन्थ एरियाको रेट दिएको हो, त्यसैले प्लिन्थ एरिया निकाल्न लगाइरहेछौँ। अब यो प्लिन्थ एरियाको रेट दिएको छ, प्लिन्थ एरिया कति हो पत्ता लगाउनु पर्नेछ हो। त्यो पत्ता लगाउनलाई चाहिँ हामीलाई सुरुमा दिएको कार्पेट एरिया जोड्नु पर्यो है, त्यसपछि सर्कुलेसन एरिया जोड्नु पर्यो, त्यसपछि एरिया अकुपाइड बाई वाल्स कति हो त्यो पनि जोड्नु पर्यो, एरिया अकुपाइड अथवा area covered by brick walls भनेको 10% of built up area भनेको छ। यो भनेको 10% अफ प्लिन्थ एरिया भनेको हो है त। बिल्टअप एरिया भनेको प्लिन्थ एरिया भयो। अनि 20% चाहिँ के त भन्दाखेरि सर्कुलेसन एरिया भनेको छ। अनि त्यसै गरी water supply and sanitation is 13% of building cost भनेको है। यो चाहिँ अब बिल्टअप एरिया नभएर बिल्डिङ कस्ट चाहिँ कति हुन्छ त्यो निकाल्नु पऱ्यो। त्यसपछि हामीले वाटर सप्लाई सेनिटेसन सबै जोड्दै जानुपर्छ। सुरुमा चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि प्लिन्थ एरिया चाहियो। अब प्लिन्थ एरिया निकाल्न सजिलो छ। प्लिन्थ एरियालाई पी एज्युम गरौँ है। त्यति भइसकेपछि हाम्रो कार्पेट एरिया सुरुमा 1560 भनेर दिएको छ मिटर स्क्वायर। त्यसपछि सर्कुलेसन एरिया चाहिँ 20% अफ प्लिन्थ भयो पी है। अनि त्यसपछि हाम्रो फेरि अर्को के दिएको छ त भन्दाखेरि built up area 10% brick वालको लागि 10% अफ पी। अब हाम्रो यसमा अननोन पी मात्र छ। सल्भ गर्ने बित्तिकै के आउँछ त भन्दाखेरि हाम्रो प्लिन्थ एरिया पी आयो, त्यो चाहिँ यति आयो 2228 आयो है, मिटर स्क्वायर भयो यसको युनिट। अब हामीलाई प्लिन्थ एरियाको रेट दिएको छ 17,000 पर मिटर स्क्वायर भनेर दिएको छ। भनेपछि हाम्रो बिल्डिङको कस्ट कति लाग्ने भयो त भन्दाखेरि यो हामीलाई दिएको प्लिन्थ एरियालाई प्लिन्थ एरियाले हामीलाई प्लिन्थ एरिया रेटलाई मल्टिप्लाई गऱ्यौँ भने हाम्रो बिल्डिङको कस्ट आउने हो। सिम्पल मल्टिप्लिकेसन मात्र हो, खासै केही गाह्रो नै रहेन रहेछ होइन त। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो बिल्डिङ कस्ट आइसक्यो। अब हामीले त्यो बनाउन लागेको रेसिडेन्सियल बिल्डिङमा सेनिटेसनको काम गर्दा कति लाग्छ, वाटर सप्लाईको काम गर्दा कति लाग्छ, इलेक्ट्रिकल काम गर्दा कति लाग्छ र कन्टिन्जेन्सी एन्ड सुपरभिजनको काम गर्दा कति लाग्छ है, सुपरभाइज गरेको कति काम लाग्छ भनेर त्यो चाहिँ हामीलाई क्वेसनमा जे जे भनेर दिएको छ हामीले त्यसको निकाल्न पर्ने हुन्छ क्या। अब अहिले हामीलाई क्वेसनमा के के दिएको छ त भन्दाखेरि वाटर सप्लाई एन्ड सेनिटेसनको 13% दिएको छ, इलेक्ट्रिकल वर्कको लागि 12% दिएको छ, अनि हामीलाई कन्टिन्जेन्सिज एन्ड सुपरभिजन चार्ज भनेर 5.5% अफ टोटल कस्ट भनेको छ। यो बिल्डिङ कस्ट नभएर टोटल कस्ट भनेको छ, यो चाहिँ छुट्टै गर्नु पऱ्यो। र अरू अन्य हाम्रो जुन जुन काम हुन्छ त्यो चाहिँ हामीले बिल्डिङ कस्टको लिएर गर्छौँ है। अब के गर्नु पऱ्यो त सुरुमा भन्दाखेरि बिल्डिङ कस्ट निकालिसक्यौँ। Cost of water supply and sanitation at the rate 13% भनेर क्वेसनमा भनेको छ। 13% अफ बिल्डिङ कस्ट कति आएको हो त्यो गर्ने, आएको भ्यालुलाई लेख्ने है। यति भइसकेपछि अर्को के हो त इलेक्ट्रिकल कामको लागि हो हैन। कस्ट अफ इलेक्ट्रिकल वर्क भनेको 12% अफ बिल्डिङ कस्ट भनेको छ। 12% अफ बिल्डिङ कस्ट यति हो, यति निकालेको हामीले हैन, यो पनि भयो। अब आइसकेपछि हाम्रो टोटल कस्ट कति लाग्ने भयो त, टोटल कस्ट निकाल्नु पऱ्यो कि। अब टोटल कस्ट कति लाग्छ भने निकाल्नको लागि चाहिँ हामीले बिल्डिङ कस्ट जोड्नु पऱ्यो है। अनि अर्को हामीले जोड्नु पर्ने भनेको वाटर सप्लाई एन्ड सेनिटेसनको जोड्नु पर्यो। अनि अर्को हाम्रो भनेको इलेक्ट्रिकल वर्कको लागि दिएको छ। अब कहिलेकाहीँ हामीलाई आर्किटेक्चरलको लागि भनेर छुट्टै पर्सेन्टेज दिइदिन्छ। जुन जुन क्वेसनमा दिएको छ त्यो त्यो पर्सेन्टेजको निकाल्न पर्ने हुन्छ, त्यो त्यो पर्सेन्टेजको बिल्डिङ कस्टको निकाल्न पर्ने हुन्छ है। अब यो टोटल गर्ने, यो आएको टोटल कस्टमा चाहिँ हामीलाई कन्टिन्जेन्सिज र सुपरभाइजनको चार्ज लाग्ने हो 5.5% अफ टोटल कस्ट भनेर क्वेसनमा हामीलाई भनिदिएको छ। 5.5% अफ टोटल कस्ट भनेर भनिदिएको छ। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि cost of contingencies and supervision charge भनेर चाहिँ 5.5% अफ टोटल कस्ट गर्ने। यो आएको जुन भ्यालु छ यो भ्यालु र यो भ्यालु जोड्ने, यो दुईवटा भ्यालु जोडिसकेपछि हाम्रो एउटा प्रिलिमिनरी के भयो त भन्दाखेरि एस्टिमेसन भयो क्या। थ्योरीमा यहाँ ल्याङ्ग्वेजमा लेखिदिने, हेन्स यति यति हुन्छ, preliminary estimation of residential building is यति यति भनेर लेखिदिनु पऱ्यो। यो ग्रान्ड टोटल कस्ट निकालेको कसरी त भन्दाखेरि total cost plus cost of contingency and supervision चार्जलाई चाहिँ जोड्यो भनेपछि चाहिँ हाम्रो ग्रान्ड टोटल कस्ट आउँछ। टोटल कस्ट र यो सुपरभिजन चार्ज जोड्यो भनेपछि चाहिँ हाम्रो के आउने भयो त भन्दाखेरि ग्रान्ड टोटल कस्ट आउँछ। यो भयो हाम्रो प्लिन्थ एरिया एस्टिमेट। अब अर्को छ के त भन्दाखेरि क्युबिक रेट एस्टिमेट छ अर्को चाहिँ है। यो चाहिँ 2021 फलमा सोधेको क्वेसन हो है। पोखरा युनिभर्सिटीले 2021 फलमा सोधेको क्वेसन छ। अब क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि हेरौँ है त, prepare a preliminary estimate of a ward office, एउटा वार्ड अफिस बिल्डिङ छ अरे, with the carpet area of 1500 square feet, carpet area दिएको छ र हाम्रो त्यो बिल्डिङको हाइट चाहिँ 20 फिट भनेर दिएको छ है। यति भइसकेपछि assume 27% of the built up area is covered by the corridors, veranda, स्टेयरकेसले चाहिँ 27% चाहिँ लिन्छ अरे बिल्टअप एरिया है।
बिल्डअप एरियाको 27% चाहिँ लिन्छ भनेको। अनि यति भइसकेपछि 13%ले चाहिँ and 13% of the built up area is taken by the wall, वालको बेसले चाहिँ 13% लिन्छ भनेर भने। त्यसपछि हामीलाई क्युबिकल कन्टेन्टको रेट दिएको छ, कति दिएको छ त भन्दाखेरि 300 पर क्युबिक फिट दिएको छ क्या। अब एक फिटमा, एक फिट क्युबमा चाहिँ कति लाग्ने रहेछ त भन्दाखेरि 300 रुपियाँ लाग्ने रहेछ है। एनआरएस भने नेप्लिज रुपिस भयो। एक्स्ट्रा है, अनि extra for water supply and sanitary भनेर दिएको छ, कति त भन्दाखेरि 7% अफ बिल्डिङ कस्ट। अनि एक्स्ट्रा फर इलेक्ट्रिक इन्स्टलेसन भनेर 8% अफ बिल्डिङ कस्ट छ। एक्स्ट्रा फर आर्किटेक्चरल ट्रिटमेन्ट भनेर 1.25% छ। यति भइसकेपछि अब यो सुपरभिजन भनेर 10% अफ टोटल कस्ट छ। यो कन्टिन्जेन्सिज एन्ड सुपरभिजन चाहिँ जहिले पनि हाम्रो टोटल कस्टमा आउँछ है त, बिल्डिङ कस्टमा नभएर टोटल कस्टमा आउँछ है। यति भइसकेपछि अब हामी सोल्युसनतिर लागौँ, खासै गाह्रो छैन है। यति भइसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि कार्पेट एरिया हामीलाई यति दिएको छ, हाइट 20 फिट दिएको छ। हाइट किन दियो होला जस्तो लाग्छ भन्दाखेरि अहिले एकछिनमा हामीले क्युबिकल कन्टेन्ट निकाल्न पर्ने हुन्छ बिल्डिङको। हो, त्यो क्युबिकल कन्टेन्ट चाहिँ किन निकालेको त भन्दाखेरि हामीलाई रेटै क्युबिकल कन्टेन्टको दिएको छ क्या है। क्युबिकल कन्टेन्टको रेट कति दिएको छ, 300 पर क्युबिक फिट भनेर दिएको छ। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि प्लिन्थ एरिया भनेको सेम अघिकै तरिका, carpet area, area covered by walls र एरिया कभर्ड बाई बरन्डा स्टेयरकेस लेख्ने है। क्वेसन चाहिँ राम्ररी पढेर के पर्सेन्ट चाहिँ के को लागि दिएको भनेर चाहिँ आफूलाई थाहा हुनु पऱ्यो कि। बिल्टअप एरिया भनेको प्लिन्थ एरिया है, 13% of plinth area, 27% of plinth area दिएको छ। अब यसमा हामीले के गर्नु पऱ्यो, सल्भ गर्दाखेरि आयो कति त भन्दाखेरि 2500 फिट आयो। यति आइसकेपछि अब हाम्रो क्युबिकल कन्टेन्ट भनेको एउटा बिल्डिङको कति हुने भयो त भन्दाखेरि हाम्रो आएको प्लिन्थ एरियामा है, हामीले आएको प्लिन्थ एरियामा सपोज यो प्लिन्थ एरिया थियो अरे, यति प्लिन्थ एरियामा यो हाइट जोडिदियौँ भने हाम्रो के आउने भयो त भन्दाखेरि क्युबिकल कन्टेन्ट भोल्युम आउने भयो। भोल्युम भनेको के हो त भन्दाखेरि भोल्युम भनेको एरिया इन्टु एच हो, एच दिएको छ, ए भनेको प्लिन्थ एरिया भर्खरै निकाल्यौँ है, त्यही गरे हो। क्युबिकल कन्टेन्ट अफ बिल्डिङ हुने भयो कति त भन्दाखेरि 50,000 फिट क्युब हुने भयो, क्युबिक फिट हुने भयो। अब हामीलाई रेट दिएको भनेको 300 पर फिट क्युब हो है, क्युबिक फिट हो। यति भइसकेपछि बिल्डिङ कस्ट भनेको हाम्रो के हुने भयो त भन्दाखेरि जुन दिएको रेट छ त्यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि क्युबिकल कन्टेन्ट अफ बिल्डिङ कति छ त्यो मल्टिप्लाई गरिदिने, हाम्रो बिल्डिङको कस्ट आउँछ। यो बिल्डिङको कस्ट आइसकेपछि सेम अघिकै तरिकाबाट के गर्नु पर्यो त भन्दाखेरि न्युमेरिकल गर्दै जानु पर्यो। वाटर सप्लाईको लागि 7% अफ बिल्डिङ कस्ट भनेको छ, त्यो गर्दा कति आयो, यति आयो। कति आयो त भन्दाखेरि 10,50,000 आयो। त्यसै गरी आर्किटेक्चरल ट्रिटमेन्टको लागि 1.25% अफ बिल्डिङ कस्ट भनेको छ, त्यो गर्दा पनि आयो यति। अनि हाम्रो यो इलेक्ट्रिकलको छुटेछ, इलेक्ट्रिकलको लागि 8% अफ बिल्डिङ कस्ट भनेको छ, त्यो गर्दा पनि आयो। सिम्पल क्यालकुलेटरमा हान्ने मात्र हो कि के को लागि दिएको हो पर्सेन्टेज हेर्न पर्यो अनि त्यो गर्नु पर्यो। यति भइसकेपछि टोटल कस्ट भनेको मैले यसरी 1 2 3 4 भनेर गरिदिएँ। 1 भनेको बिल्डिङ कस्ट भइहाल्यो, 2 भनेको वाटर सप्लाई एन्ड सेनिटेसन भइहाल्यो, 3 भनेको आर्किटेक्चरल ट्रिटमेन्टको भइहाल्यो र हाम्रो इलेक्ट्रिक इन्स्टलेसनको लागि 4 भइहाल्यो। यो सबै सम गर्दाखेरि हाम्रो आउने भनेको टोटल कस्ट हो। अब हामीलाई सुपरभिजन र कन्टिजेनियसको लागि चाहिँ के छ भन्दाखेरि टोटल कस्टको दिएको छ, क्वेसनमै भनिदिएको छ है, 10% अफ टोटल कस्ट भनेर भनिदिएको छ। Supervision is 10% of total cost भनिदिएको छ। अब यो टोटल कस्टको 10% कति आउँछ निकाल्न पर्यो। त्यो आएको 10% र आएको टोटल कस्टलाई जोडिदिने, त्यो दुईवटा जोडिसकेपछि हाम्रो ग्रान्ड टोटल कस्ट आउँछ। हो, यही नै हाम्रो के हो त भन्दाखेरि एस्टिमेट गरेको एउटा रफ एस्टिमेट भयो। त्यसलाई preliminary estimate of a ward office is यति भनेर ल्याङ्ग्वेजमा लेखिदियो भनेपछि चाहिँ हाम्रो च्याप्टर 2 को न्युमेरिकल दुईवटा टाइपको मात्र छ, यसरी गऱ्यो भने सकिन्छ, खासै गाह्रो छैन है। क्वेसन मात्र लेन्दी हुन्छ तर बुझ्न पर्ने कुरा मात्र बुझे पुग्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ र केही मिस्टेकहरू छ भने मैले सबटाइटल्समा हालिदिरहेको हुन्छु, सबटाइटल्स अन गरेर हेर्दा राम्रो हुन्छ है। केही मिस्टेक छ भने भन्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ, म फेरि एकचोटि हेरेर फेरि करेक्सन गरौँला है, कमेन्टमा पिन गरिदिन्छु करेक्सन गरेको चाहिँ। यो भिडियो चाहिँ यति नै है त।